अभियानकै रूपमा वृक्षारोपण कार्यक्रम अगाडि बढाएको डिभिजन वन कार्यालय तनहुँले यस वर्ष 10 लाख बिरुवा उत्पादन गरेको छ। डिभिजन तथा सब डिभिजन वन कार्यालयका 9वटा नर्सरीमा यस वर्ष वनजन्य फलफुल तथा अन्य गरी करिब 35 प्रजातिका बिरुवा उत्पादन भएका छन्। झाडी हटाएर उत्पादनशील वन बनाउने उद्देश्यसहित बिरुवा उत्पादन गरिएको छ। वन कार्यालयले कृषक तथा अन्य उपभोक्तालाई निशुल्क रूपमा उक्त बिरुवा वितरण गर्दै आएको छ।
डिभिजन वन कार्यालय तनहुँले यस वर्ष 10 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य लिएको छ र हाम्रो 10 लाख बिरुवाको लागि हाम्रो चाहिँ 9वटा नर्सरी सञ्चालनमा छ। 9 स्थानबाट हामीले बिरुवा वितरण गर्ने गरेका छौँ।
कार्यालय परिसरको नर्सरीमा 2,25,000 बिरुवा उत्पादन गरिएको छ भने ब्यास नगरपालिका सब डिभिजन खहरेले 3 लाखको हाराहारीमा बिरुवा उत्पादन गरेको छ। अन्य 5वटा सब डिभिजन वन कार्यालयले आफ्नो क्षमता अनुरूप नर्सरीमा बिरुवा उत्पादन गरेका छन्। खेती गर्न छाडिएपछि बाँचिएका पाखोबारी तथा सामुदायिक वन, कबुलियती वनका साथै निजी वन प्रवर्धनका लागि पनि उपभोक्ताले बिरुवा रोप्ने गरेका छन्।
अहिले लकडाउनको बेलामा मैले चाहिँ 200 जति चाहिँ खाल्टा खनेर बसेको छु गामतिर चाहिँ नै। त्यहाँ चाहिँ मेरो 21 रोपनी जग्गा हुनाले मैले त्यहाँ चाहिँ लगभग मैले योभन्दा पहिला पनि सालको रुख चाहिँ 500 सालको रुख रोपेको थिएँ अनि केही बिरुवाहरू रोपेको छु। अहिले फेरि मैले त्यहाँ चाहिँ 200देखि 300सम्म रोप्ने मेरो चाहिँ धारणा भएर 200 चाहिँ मैले खाल्टा खनेको छु।
खाएको चाहिँ एउटा खोया भुइँमा झऱ्यो भने पनि त्यत्तिकै चाहिँ केहीले चबाएन, गाईबस्तुले चबाएन भने एक सिजन फल्ने देश हो। त्यसले गर्दाखेरि यहाँ लगानी हुन्छ भन्ने कन्फिडेन्स साथ अहिले नभए भोलि भविष्यका भावी हाम्रा पिँढीहरूलाई पनि ती वृक्षहरूबाट फलेका फलहरू बाटो हिँड्ने मान्छेले पनि खाउन् भन्ने चाहनाले फुर्सदको समयमा यो कोरोनाको चाहिँ बन्दाबन्दीको अवस्थामा चाहिँ म एकदम लगावका साथ दौडेर यहाँ आएको छु।
डिभिजन वन कार्यालय तनहुँले चाँप, रुद्राक्ष, नारेश्वर, तेजपात, बेल, कुरिलो, कल्कीफुल, पिपल, सुगन्ध कोकिला, रुख कटहर, ज्याकारान्डा, श्रीखण्ड, गुलाब, जामुना, गुलमोहर, लप्सी, अम्बा, टाँकी, अमला, ड्रागन फ्रुट, बडहर, सिसौ, अशोक बकाइनो, खयर, मेगोस्टिन, चिउरी, स्टिक, ल्यागरस्ट्रोमिया लगायतका प्रजातिका बिरुवा उत्पादन गरेको छ।
निजी जग्गादेखि लिएर सामुदायिक वनका खाली ठाउँहरू, कबुलियती वनका खाली ठाउँहरूमा हामीले व्यापक रूपमा वृक्षारोपण अभियान चलाइरहेका छौँ। अहिले पनि देख्नुहुन्छ बिरुवा वितरण भइरहेको छ। लकडाउनको अवधिमा पनि सामाजिक दूरी कायम गर्दै हामीले बिरुवा वितरण गरिरहेका छौँ। त्यसबाहेक हामीसँग यो सेती जलविद्युत आयोजनाले हामीलाई अलिकति सहयोग गरेको छ र सामुदायिक वन कबुलियती वनहरूमा सेती जलाधार क्षेत्रभित्र वृक्षारोपण गर्दाखेरि हामीले वृक्षारोपणको 1 हेक्टर भनेको 20 रोपनीको चाहिँ हामीले 30,000को दरले वृक्षारोपण अनुदान पनि दिएका छौँ।
यस्तै तनहुँका जङ्गलहरूमा वन्यजन्तुलाई आवश्यक पर्ने आहार व्यवस्थापन हुन नसक्दा मानव बस्तीमा वन्यजन्तु आउने गरेकाले द्वन्द्व बढ्दै गएको छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि पनि डिभिजन वन कार्यालय तनहुँले कार्यक्रमहरू अगाडि बढाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।